पाक्दै गर्छ किनकि हेलो, नमस्ते, लासो हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै फेरि पनि म आइसकेको छु तपाईँहरू सामु आज फेरि नयाँ रेसिपी लिएर। तपाईँहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला भन्दै म सुरु गर्न चाहन्छु।
खोर्सानी चाहिँ मैले एउटा मात्र पड्काएँ किनकि किच्याएर नै हाल्ने। साथीहरू, म चाहिँ अचार पनि बनाउने छु। अचारको लागि चाहिँ गोलभेडा।
तपाईँलाई पनि मलाई जस्तो अल्छी लाग्छ भने यसरी गोलभेडा तरकारीसँगै उसिनेर अचार बनाउन सक्नुहुनेछ। हेर्नुहोला, 5वटा गोलभेडा चाहिँ मैले तयार पारिसकेको छ। अन्तिमसम्म हेर्नुहोला है त।
गोलभेडा चाहिँ पाक्दै गर्छ किनकि होइन तरकारीको लागि गोलभेडा। यहाँ चाहिँ जिरा थोरै अनि खोर्सानी अनि त्यसै अदुवा छ यति चाहिँ। भोलिपर्सि असार साउनमा एक्जाम आउने बेला भइसक्यो फर्स्ट टर्मको। अचारको लागि राखेको गोलभेडा चाहिँ पाक्यो साथीहरू, एउटा पाकिसकेको छ, एउटा छु अझ पाकेको छ अर्को चाहिँ।
दुईटा निकालेँ, गोलभेडा बिस्तारै पाक्छ यो चाहिँ। दुईटा, यो चाहिँ पाकेको छैन। पाँचवटा हालेको जम्मा। यो एउटा चाहिँ पाकेन। पहिला पहिला हामी गाउँघरमा यसरी पकाएर खान्थ्यो है त साग चाहिँ। यस्तै गाउँको स्टाइलले झोल हालेर पकाएर खानु मन लाग्यो। हल्का पिठो पनि हालेको साथीहरू। यो एउटा त पाक्यो नि त गोलभेडा। तरकारी पाकिसक्यो, यो गोलभेडा पाक्दैन। तरकारी चाहिँ पाक्यो साथीहरू, मैले ग्यास निभाइसकेँ। अब चाहिँ अचार बनाउने साथीहरू, लसुन राखेँ थोरै। उता जानु, आँसु जानुहोस्, आँसु जानुहोस्, आँसु जानुहोस् है, गुड। लसुन अनि त्यसपछि आएर तेलमा तारेँ है मैले चाहिँ खोर्सानी अनि धनियाँ, त्यसपछि नुन, टिम्बुर त हालौँ कि नहालौँ कुसुम? किन? आज तिमीले भनेर हालेन, नभए हाल्थेँ म। यति राखेर चाहिँ त्यसपछि अघिको गोलभेडा। यसलाई त काट्नुपर्छ, यसलाई त प्याच्चै भयो त।
चाहिँ अचार तयार भयो साथीहरू। सजिलो एकदम उपाय।
साथीहरू, सागको तरकारी त्यो पनि गाउँले स्टाइलले बनाएको छु मैले चाहिँ। सागको तरकारी सँगसँगै मेरो चाहिँ अचार पनि तयार भइसकेको छ। हेर्नुहोला, एकदम मिठो स्वादिष्ट अचार बनेको छ। तपाईँले पनि यो तरिका मन पर्यो भने बनाउन सक्नुहुनेछ। यो चाहिँ मेरो स्टाइल हो, मेरो तरिका हो भन्दै अब भने चाहिँ बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू।